छुवाछुतको विरुद्ध कानून बनेको धेरै वर्ष बितिसक्यो, तर समाजमा आज पनि जातकै कारणले ज्यानसम्म गुमाउनु पर्ने अवस्था छ। 2077 साल जेठमा जाजरकोटमा नवराज विकसहित 6 जनाको हत्या भएको घटनाले जोकोहीको मथिलङ्गल हल्लिन्छ। अझ उनका बुबा आमाको अवस्था अनुमान नै लगाउन सकिन्न। दिनरात छोराको यादले छटपटीले हुने उनका बुबा मुनलालले दुखेसो पोख्ने गर्छन्। त्यो कहाली लाग्दो दिन सम्झेर मुटु नै काप्छ। यो संसारमा छोरो छैन भनेर मनलाई सम्झाउँदा सम्झाउँदा मानसिक रूपमा निकै कमजोर भएको छु, उनका बुवाले भनेका छन्। उमेरले म जम्मा 47 वर्षको भएँ, तर निकै वृद्ध भएको महसुस हुन्छ। उसकी आमाको अवस्था पनि निकै नाजुक छ। उनी भन्छन्, आफ्नै दैनिकीमा फर्किनै पर्यो, तर जब समय सुनसान हुन्छ बुढाबुढी भक्कानिन्छन्। नवराज खेलाडी समेत भएको सम्झिँदै पिता मुनलाल भन्छन्, कमाएर घर धान्ने छोरो मारिदिए। एथलेटिक्स निकै राम्रो खेल थियो, बाँच्न दिएको भए परिवारसँगै देशको नाम राख्ने थियो। छोराले प्रेम गरेको थियो, उसको गल्ती यति मात्रै हो, अल्लारे केटाकेटी थियो। गाउँका पाका मान्छेले सम्झाएर बुझाएर पठाइदिएको भए हुन्थ्यो, तर कथित ठूला जातकाले मारेरै फालिदिए। जिल्ला अदालतले न्याय दिएको महसुस भए तापनि मुनलालको मनमा डर हटेको छैन। उनी भन्छन्, अपराधीहरूलाई सजाय दिएर अदालतले न्याय त दियो, छोरासहित उसका साथीहरूको आत्माले शान्ति पाएको छ, तर तिनीहरू पुनरावेदन लिएर उच्च अदालतमा जाँदैछन् भन्ने सुनेको छु। उनी अदालतले फेरि पनि न्याय दिने विश्वासमा छन्। भन्छन्, जातीय विभेद विरुद्ध तथा ज्यान मुद्दाको केसमा अदालतले फेरि पनि अन्याय गर्ने छैन भन्नेमा विश्वस्त छु। नवराज विक र किशोरी मल्लको प्रेम रोमियो जुलियट र लैला मजनुको भन्दा कता हो कता गहिरो थियो। यो लुकीछुपी होइन, हक्काहक्कीको प्रेम थियो। यो प्रेम केटाकेटी दुवैका आमा बाबालाई थाहा थियो, यी दुवैका गाउँलाई थाहा थियो। किशोरी मल्लले नवराजको घरमा अनेक रात बिताएकी थिइन्। नवराजकी आमा उर्मिलासँग उनी भन्थिन्, घरमा मेरो विवाहलाई कुनै रोकटोक नै छैन। छनलाई किशोरी मल्लकी आमाको मन्जुरी भने थिएन। त्यसो त नवराजकी आमा पनि राजी कहाँ थिइन् र, तर प्रेममा अन्धा भएका केटाकेटीलाई लाग्या हुँदा हो, आमाको मन न हो, ऐन मौकामा त्यो कसो नपग्लिएला र। तर दुर्भाग्य त्यो पग्लिएन। जब नवराज किशोरी मल्ललाई भगाउन साथीहरूको झुन्ड लिएर गए, सबै चौपट भयो। जाजरकोट जिल्लाको भेरी नगरपालिका 4 राणा गाउँका नवराज विकसहित 18 जना युवा 2077 साल जेठ 10 गते रुकुम पश्चिमको चौरजहारी नगरपालिका 8 स्थित सोती गाउँमा पुगे। उनीहरू मल्ल थर्की नवराजकी प्रेमिकासँग बिहेको कुरा गर्न त्यहाँ गएका थिए। नवराज र मल्ल थर्की एक युवती बीच 2075 सालमा जाजरकोटको कुटुमा भएको राष्ट्रपति रनिङ शील्ड प्रतियोगितामा पहिलो भेट भएको थियो। त्यसयता उनीहरूबीच नियमित सम्पर्क थियो। उनी त्यस दिन प्रेमिकाको परिवारसँग आफ्नो विवाहको कुरा गर्न त्यहाँ पुगेका थिए। साँझ 5:30 बजेतिर नवराज र उनका साथीहरू करिब 2.75 घण्टा हिँडेर सोती गाउँ पुगेका थिए। युवतीकी आमाले नवराजलाई चिनेपछि गाली गर्न थालिन्। त्यसपछि नवराज र उनका साथीहरू फर्किए। उनीहरूले बाटोमा पर्ने बालकुमारी विश्वकर्माको घरमा धारामा पानी खाए। सोही क्रममा सोती गाउँका एक अपरिचित स्थानीयले कहाँबाट आयो बाबु हो, काफल खाएर जाऊ भनेर केही बेर अल्मलाइदिए। काफल खान अनुरोध अस्वीकार गरेर उनीहरू बञ्चरे भन्ने ठाउँमा पुगे। मध्य पहाडी लोकमार्गको माथिल्लो भागमा बसिरहेका बेला 50-60 जनाको समूहमा घरेलु हतियार सहित आएका स्थानीयले नवराज र उनका साथीहरूलाई घेरा हालेर आक्रमण गर्न थाले। उनीहरू ज्यान जोगाउन भेरी नदीको बगरतिर भागे। ओडा अध्यक्ष डम्बर बहादुर मल्ल सहितको ठूलो समूहले लखेटेर उनीहरूलाई भेरी नदीको किनारमा पुर्यायो। त्यहाँ कुटपिट गरेर नवराज सहित 6 जनाको हत्या गरी सबैलाई भेरी नदीमा फालियो। स्थानीयको आक्रमणबाट नवराज विक, टिकाराम सुनार, सन्जु विक, गणेश विक, लोकेन्द्र सुनार, गोविन्द साईको ज्यान गयो। उनीहरूको शव भेरी नदीमा भेटिएको थियो। दलितले ठकुरीकी छोरीसँग विवाह गर्न लागेको भन्दै युवतीका परिवार र सोतीका स्थानीयले नवराज सहित उनका साथीहरूलाई लखेटेर हत्या गरेको अदालतको ठहर छ। करिब आधा घण्टापछि घटनास्थल पुगेको इलाका प्रहरी कार्यालय चौरजहारीको टोलीले 12 जना युवालाई घाइते अवस्थामा उद्धार पनि गरेको थियो। उनीहरूमध्ये सुदीप खड्काको टाउको र छातीमा तथा अन्य सबैको शरीरमा विभिन्न भागमा गम्भीर चोट थियो। पीडित पक्षले 2077 जेठ 13 गते जिल्ला प्रहरी कार्यालय जाजरकोटमा 20 जना विरुद्ध किटानी जाहेरी दियो। जाहेरीपछि 34 जना पक्राउ परे। उनीहरूमध्ये थुन्चेक बहसका क्रममा 2 जना बालक सहित 11 जना तारेकमा छुटे। कसुरमा कारागारमा रहेका 23 जनालाई जिल्ला अदालत जाजरकोटले जन्मकैदको फैसला सुनायो। नवराजकी प्रेमिका सहित उनको परिवारका 3 जनालाई जाति विभेदको मुद्दामा 2 वर्ष कैद र 50,000 रुपैयाँ जरिमाना तोकिदियो। घटनाका आरोपित 8 जनाले भने सफाई पाए। नेपाल अधिराज्यको संविधान 2047 ले विभेद विरुद्धको अधिकारका साथै सकारात्मक विभेदको नीति अपनाउन सक्ने व्यवस्था गरेको थियो। त्यसलाई नेपालको अन्तरिम संविधान 2063 ले पनि निरन्तरता दियो। जन्मकैदको सजाय पाउनेहरूमा डम्बरबहादुर मल्ल, दिल्ली मल्ल ठकुरी, प्रेमबहादुर ठकुरी, सन्तोष मल्ल, मोहन पुन मगर, मानबहादुर मल्ल, टोपबहादुर मल्ल, सबिन पुन, तिलक चन्द, इन्द्रबहादुर ठकुरी, लिपेन्द्र कुमार मल्ल, हर्कबहादुर मल्ल, विनोद मल्ल, नेत्रबहादुर मल्ल, रमेश बहादुर मल्ल, धनराज राणा, नवीन कुमार घरती मगर, विराज पुन मगर, भीमबहादुर पुन, रमित पुन मगर, विष्णु मगर। परिवर्तित नामहरू रुकुम पश्चिम 93 602, रुकुम पश्चिम 93 603 र रुकुम पश्चिम 930 रहेका छन्। 21औं शताब्दीमा कल्पना पनि गर्न नसकिने यस्तो घटनाले सिङ्गो नेपाली समाजलाई गिज्जाइ नै रहेको छ। नवराजका पिता भन्छन्, मेरो छोराले अझै जातकै कारणले अरूले ज्यान गुमाउन नपरोस्।